एसवन बिल्डर्सले धेरै यो कन्स्ट्रक्सनको क्षेत्रमा काम गरिरहेको छ। त्यसै क्रममा सेन्ट्रल ग्रुप अफ कम्पनीजको भरतपुर ओह्रालोमा बिल्डिङ बनाइसक्यो, जुन एक वर्ष अगाडिदेखि सेन्टर कलेज भनेर त्यो सञ्चालित छ। त्यस्तै काउसदीमा पनि 7 तलाको बिल्डिङ बनिसकेको छ, जसलाई हामीले छिटै नै ओपनिङ गर्दैछौँ 15 दिनभित्र काउसदीमा हाम्रो सेन्टर टावर। र अब सेन्टर कलेजले जुन सेन्ट्रल ग्रुपले अब रत्ननगर नगरपालिका सौराहा 1 स्थित हामीले सेन्टर रिसोर्ट बनाउँदैछौँ, जुन चाहिँ अन्डरग्राउन्ड सहित 10 तलाको हुनेछ। र हामीले खास सेन्ट्रल ग्रुपले धेरै सेक्टरमा हात हालेको छ। अब हाल्दै जाँदाखेरि अहिले हस्पिटालिटीमा पनि हात हालेको छ, टुरिज्म डेभलपमेन्टमा पनि अगाडि बढ्दैछ। र हामीलाई थाहा छ नेपालको यो सौराहा भनेको नेपालको मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय टुरिज्म एउटा चार्मिङ र एकदमै सबैभन्दा हब बनिरहेको छ, चितवन हब बनिरहेको छ। यसै क्रममा सेन्ट्रल ग्रुपले होटल अथवा रिसोर्ट, सेन्टर रिसोर्टको नाममा चाहिँ अगाडि बढाउँदाखेरि पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन टुरिस्टहरू आउनुहुन्छ उहाँहरू सबैलाई सुविधा हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र म आफूले पनि विदेश धेरै देश घुम्ने क्रममा त्यहाँका धेरै विदेशी नेपालीहरूसँग कुरा गर्ने क्रममा ठिक छ यो हस्पिटालिटी इन्डस्ट्री चाहिँ एकदमै राम्रो छ, यसमा अगाडि बढ्दा हुन्छ भन्ने र हामी आउँछौँ, हामी हरेक विदेशी नेपालीहरू हरेक जिल्लाबाट हामी सौराहा पक्कै एकचोटि घुम्छौँ भन्ने कुरा गरिसकेपछि ठिक छ सेन्ट्रल कलेजले अथवा मैले पनि हामीले सेन्ट्रल ग्रुपले एउटा रिसोर्ट सञ्चालन गर्छौँ, त्यहाँ बस्नुपर्छ है भन्दा सबैले एउटा सहमत जनाउनु भएको छ, जसले गर्दाखेरि यहाँ टुरिज्मको विकास हुने, हस्पिटालिटीको विकास हुने र हाम्रो एक किसिमले व्यावसायिक पनि सफलता हुने र सरकारले पनि, नेपाल सरकारले पनि यो इन्डस्ट्रीलाई, हस्पिटालिटी इन्डस्ट्रीलाई, टुरिज्म इन्डस्ट्रीलाई सबैभन्दा नजिकबाट हेरेको छ। पक्कै पनि यो लाभदायक हुनेछ। र यो चितवन नेसनल पार्कसँग जोडिएको जुन सौराहा छ, यो पक्कै यो हाम्रो जुन चाहिँ अहिले सेन्ट्रल रिसोर्ट छ यसले सबैलाई एउटा सहयोग गर्नेछ र यो होस्टल इन्डस्ट्रिज अथवा चाहिँ टुरिज्म इन्डस्ट्रिज र हस्पिटालिटी इन्डस्ट्रिजको डेभलपमेन्टमा एउटा कोसे ढुङ्गा हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सेन्ट्रल ग्रुपले धेरै कुरा अगाडि बढाएको छ। अहिले स्पेसली हामीले यहाँ सेन्ट्रल रिसोर्टको कुरा गर्दैछौँ, सौराहामा हाम्रो बन्दै गरेको जुन अत्याधुनिक बिल्डिङ हुनेछ, अल इन्टरनेसनल फेसिलिटी युक्त हुनेछ र पार्किङको व्यवस्थादेखि लिएर हरेक कुरा माथि टपमा चाहिँ स्विमिङ पुलदेखि लिएर एभ्रिथिङ वर्ल्डमै एउटा नमुना रिसोर्टको रूपमा हामीले यसलाई हेरेका छौँ। र यो रिसोर्टले पक्कै पनि सेन्ट्रल ग्रुप अफ कम्पनीमा भएको सेन्ट्रल मोडल कलेज जसले बिएचएम पढाइरहेको छ, होटल म्यानेजमेन्ट पढाइरहेको छ ब्याचलर, र बिएचएमका विद्यार्थीलाई पनि आफ्नै रिसोर्ट एउटा सञ्चालन गरेर विद्यार्थीलाई प्र्याक्टिकल नलेज दिने एउटा कलेज नेपालकै एउटा उत्कृष्ट नमुना कलेजको रूपमा यो विकास हुनेछ। र सेन्ट्रल मोडल कलेज त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त कलेजका बिएचएम विद्यार्थी पनि यसबाट पक्कै लाभान्वित हुने छन् भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यस्तै सेन्ट्रल ग्रुप अफ कम्पनीले छिटै नै काउसदीमा अब हामीले एक महिनाभित्र एउटा सेन्ट्रल टावर ओपनिङ गर्दैछौँ 7 तलाको। त्यो टावरमा हामीले सेन्ट्रल ह्युमन रिसोर्सेस भनेर मेन पावरको अफिस ओपनिङ गर्दैछौँ, जुन सेन्ट्रल ग्रुप अफ कम्पनीजको आफ्नै मेन पावर हुँदैछ। र त्यस्तै हामीले भरतपुर ओह्रालोमा सेन्ट्रल ट्राभल एन्ड टुर्स भनेर हामीले दर्ता गरिसकेका छौँ, जसलाई हामीले 15 दिनमा हामी ओपनिङ गर्दैछौँ। र त्यस्तै हामीले भरतपुरमै हामीले central real estate and housing company private limited पनि हामीले सञ्चालन गरेका छौँ विगत लामो समयदेखि, त्यसलाई पनि हामीले अझै एक्टिभली अगाडि बढाउँदैछौँ। र सेन्ट्रल ग्रुप अफ कम्पनीजले धेरै कामहरू गरेको छ। सेन्ट्रल कलेज खोलेर तपाईँको स्वदेश तथा विदेशमा उच्च शिक्षामा जानेहरूलाई परामर्श दिइरहेको छ, आइएल्स, पिटी, जापानिज, कोरियन भाषाहरू पढाएको छ, विभिन्न सिटिबिटी लगायत तालिमहरू आफ्नो खुट्टामा उभिन आवश्यक तालिमहरू सञ्चालन गरिरहेको छ। त्यस्तै सेन्ट्रल मोडल कलेजले त्रिभुवन विश्वविद्यालयका बिएचएम, बिआइएम, बिबिएस लगायतका कोर्सहरू पढाएर फेरि अन्य ब्याचलर प्रोग्रामहरू थप्दैछ र मास्टर्स प्रोग्रामसँग अगाडि बढ्दैछ। यसै क्रममा सेन्ट्रल कलेज अथवा सेन्ट्रल ग्रुप अफ कम्पनीले देशैभरि अब 2 वर्षभित्र देशैभरि विभिन्न किसिमका सेन्ट्रल college, central group of कम्पनीजमा 100+ फ्रेन्चाइजिजहरू खोल्दैछ। देशैभरि कन्सल्टेन्सीको फ्रेन्चाइजिजहरू अगाडि बढाउँदैछ र विदेशभरि धेरै देशहरूमा चाहिँ हाम्रो सम्पर्क कार्यालयहरू अगाडि बढ्दैछ। र यसरी सेन्ट्रल ग्रुप अफ कम्पनीजले नेपालकै शिक्षा, स्वास्थ्य, टुरिज्ममा विकास गर्नुपर्छ, लाग्नुपर्छ, नेपालमै बसेर केही गर्नुपर्छ, नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा धारणा राख्दै हामीले नेपालकै विकासमा लाग्नुपर्छ, हरेक सेक्टरमा लाग्नुपर्छ भन्दै सेन्ट्रल ग्रुप अफ कम्पनीजले विभिन्न व्यापार व्यवसायमा विभिन्न किसिमका इन्डस्ट्रिजहरूमा हात हालिरहेको परिप्रेक्ष्यमा हामीले अर्को मैले भन्दा भन्दै बिर्सेँ, गार्मेन्ट कम्पनीको बारेमा पनि हाम्रो कन्सेप्ट छ, मिडिया हाउसको पनि हाम्रो कन्सेप्ट छ र हरेक सेक्टर नेपालमै लगानी गरेर अगाडि बढ्ने भन्ने कुरामा हामी अगाडि बढ्दै गरेका छौँ। र यसै क्रममा आज हामी यो सेन्ट्रल रिसोर्ट जुन सौराहामा हामी खोल्दैछौँ, सेन्ट्रल ग्रुप अफ कम्पनीज अन्तर्गतको एउटा हस्पिटालिटी टुरिज्म डेभलपमेन्टको सेक्टरमा एउटा चाहिँ क्रान्ति ल्याउनको लागि र सेवा दिनको लागि र इन्टरनेसनल टुरिज्महरूलाई नेपालभित्रबाट बाहिरबाट टुरिस्टहरूलाई एउटा यो सौराहामा ल्याउनको लागि, चितवनमा ल्याउनको लागि हामीले यो अगाडि बढाउँदैछौँ। र यसै क्रममा तपाईँ सम्पूर्ण यहाँ उपस्थित पत्रकारज्यूहरू, सेन्ट्रल ग्रुप अफ कम्पनीजका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र एसवन बिल्डर्सका सम्पूर्ण आदरणीय मेम्बरज्यूहरू सबैलाई धन्यवाद दिँदै आज यो एमओयु हुँदैछ र यो हाम्रो चाहिँ 3 वर्षमा यो बिल्डिङ बन्नेछ र चौथो वर्षबाट यो सेवा सुरु हुनेछ। र त्यस्तै हामीले यसलाई इस्टिमेटेड 25 करोडमा हामीले यो बनाउँदैछौँ। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ र सबै यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you.
हाम्रो अलिकति डिजाइन चाहिँ अलिकति चाँडै गर्नुपर्ने अहिले बाध्यता थियो, त्यसले गर्दाखेरि हामीले उ गरेका छौँ। यसमा अन्डरग्राउन्ड पार्किङ पनि छ हजुर, जसले गर्दाखेरि अगाडि र अन्डरग्राउन्डको लागि पनि हुने गर्दछ। र सबैलाई धेरै धेरै धन्यवाद छ। विगत 6 वर्षदेखि एसवन बिल्डरले लामो समयदेखि निर्माण क्षेत्रमा काम गर्दै आइरहेको एसवन बिल्डर विभिन्न रेसिडेन्सी र कमर्सियल र स्कुल र कलेजहरूमा पनि काम गर्दै आइरहेको र यो सँगसँगै हामीले यो करिब 2 वर्षमा सेन्ट्रल कलेजको 9 तला भवन र उता काउसुदीमा हामी 7 तला भवन हामीले बनाएर अगाडि बढाएका छौँ भने अब यो सौराहामा बन्दै गरेको रिसोर्ट जुन यो नेसनल रूपमा हेरिएको छ, यसलाई पनि हामी विथिन 3 वर्षमा यसलाई इन्टेरियर सहित नै बनाउँदै बेला टाइम लाग्ने कारणले गर्दा हामीले 3 वर्ष भनिरहेको छौँ भने यसलाई अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढिरहेका छौँ।
कति क्षेत्रफलमा हो यो बन्ने?
हाम्रो 2 कट्ठा प्लस जग्गामा हाम्रो यो चाहिँ अगाडि बढाएको छ।
यो पहिला यो सेन्ट्रल कलेज बन्ने भन्ने जग्गामै यो बन्ने हो कि टाढीमा पनि बन्ने भन्ने कुरा थियो सेन्ट्रल कलेजको?
हो,
ठिक छ। सेन्ट्रल कलेज जस्तो सेन्ट्रल कलेज भने हामीले भरतपुर ओह्रालोलाई मात्रै व्याख्या गऱ्यौँ र काउसुदीमा बनिसक्यो, हामीले 15 दिनमा ओपनिङ गर्छौँ 7 तलाको। त्यसलाई हामीले central human resource man power भनेर व्याख्या गरेका छौँ र त्यो मेन पावरकै काम हुन्छ काउसुदीबाट देशैभरिको। त्यहाँ मेन पावरको हब बनाउँदैछौँ नेपालकै, त्यसलाई कन्सल्टेन्सीको हब भरतपुरलाई गराएका छौँ भनेदेखि हामीले सौराहालाई चाहिँ हामीले टुरिज्मको हब, रिसोर्टको हब बनाएका छौँ। हामीले चेन्ज गरेका छौँ कन्सेप्ट।
यता हुने भने त्यो सेन्ट्रल कलेजको भवन चाहिँ हुने भएन, यो रिसोर्टै हुने।
हुने भएन, यता हुने भएन सेन्ट्रल।
त्यो रिसोर्ट भन्ने बित्तिकै अलिकति पर्सेप्सन चाहिँ क्राउड अलिक ठुलो एरिया भन्ने जस्तो कन्सेप्ट बस्छ, तर जम्मा 2 कट्ठामा बनाउनु।
अब यस्तो छ, जस्तो कि म आफूले अनुभव हेर्दाखेरि मैले अब London, Singapore, Australia, Japan frequently एकै वर्षमा 3-3 चोटि सबै देशहरू घुमिरहेको छु र यो कन्सेप्ट एकदम ठुलो हुने अनि एकदमै तपाईँको फरक हुने भन्ने त्यो सही हो हजुरले भनेको। तर यो हामीले रिसोर्ट भनेर त्यो मात्रै होइन कि यो स्टाइलको पनि रिसोर्ट हुनसक्छ, यो संसारमा भेटिएको छ त्यो
यस्तो किसिमको रिसोर्ट चाहिँ अलिकति यो घना त्यो सिटीहरूमा चाहिँ देखिन्छ, तर यो सौराहामा त अलिकति भनौँ न
हजुर। र हामीले के छ भने यो हामीले एउटा स्याम्पलको रूपमा अगाडि बढाउँदैछौँ र सेन्ट्रल ग्रुप अफ कम्पनीले यसलाई स्याम्पलको रूपमा भइसकेपछि 4-5 वर्षपछि हामीले पनि 5-7 बिघा लिएर अनि तपाईँको चाहिँ छुट्टै किसिमले एउटा ग्रुप अफ कम्पनीमा तपाईँको चाहिँ फ्रेन्चाइजिसको रूपमा चाहिँ हामीले धेरै सेयरहोल्डरहरू बनाएर हामीले यहाँ सिकिसकेपछि हामीले त्यो गर्ने एउटा हामी परिकल्पना छ, त्यसलाई हामीले 4-5 वर्षपछि अब हामीले अगाडि बढाउँछौँ।
कलेजको डिजाइन र यो रिसोर्टको डिजाइन चाहिँ उस्तो उस्तै जस्तो टाइपको छ।
धेरै फरक छ यो डिजाइन, यो रिसोर्टको यसमा बाल्कनी निकालिएको छ, सबै कलेजमा त्यो गरिएको छैन कहीँ पनि, टोटली यो होटल रिसोर्टकै फर्मेटमा छ।
यसमा
टुरिज्ममा कन्ट्रिब्युट भन्नुभयो, तपाईँको यो रिसोर्टमा कति म्यान पावर इङ्गेज हुन्छ, के छ?
लगभग हामीले बुझेअनुसारले यसमा लगभग 50 जना जतिले चाहिँ तपाईँ रोजगार पाउन सक्छ,
अझ बढी, अझ बढी।
अझ बढी हुनसक्छ।
अकुपेन्सी चाहिँ कति जतिको क्यापेसिटी?
हाम्रो 48वटा रुमको हाम्रो अहिलेको प्लानिङ छ। यसमा 3वटा हाम्रो सेमिनार हल छ, जसमा हलको साइज लगभग लगभग यत्रै नै हुन्छ र 48वटा चाहिँ सुविधा सम्पन्न लग्जरियस एउटा चाहिँ फेसिलिटी दिने खालको चाहिँ हामीले प्लानिङ गरेका छौँ। हजुरहरूले भन्नुभएको जस्तो रिसोर्टको लागि ठुलो क्षेत्रफल चाहिन्छ, तर आज तपाईँको हाइराइज बिल्डिङमा पनि रिसोर्टहरू बनेको हामीले देखेको छौँ र हाइराइज बिल्डिङमै हामी चाहिँ प्रमोट गर्न खोजेका छौँ र हाम्रो कारणले कुनै पनि पार्किङलाई चाहिँ डिस्टर्ब नहोस् भनेर यसमा अन्डरग्राउन्ड पार्किङ पनि राखिएको छ।
भनेपछि कतिजना क्षमताको चाहिँ रिसोर्ट बन्ने भयो?
48वटा रुमको हो। अब अकुपेन्सी तपाईँको एउटा रुमलाई अब दुईवटा तिनजनाको क्यालकुलेट गर्दा पनि एक दिनमा हजुरको लेभल 150 जनालाई चाहिँ हामीले यहाँ चाहिँ राख्न सकिन्छ कि भनेर हाम्रो प्लानिङ हो।
के छन् फेसिलिटीहरू, अरूभन्दा के फरक छ? एकदमै युनिक, वर्ल्डमै एकदमै चिनाउने भन्नुभएको छ, के छ यसको?
फेसिलिटी कुराकानी गर्दाखेरि तपाईँको एकदमै नेसेसरी हुनुपर्ने कुराहरू सम्पूर्ण कुराहरू हामीले समावेश गरिएको छ है। जसमा तपाईँको अब लिफ्टदेखि लिएर गएर अन्य कुराहरू, अन्डरग्राउन्ड पार्किङ भयो, लिफ्ट भयो, अब यसमा फायर अलार्म सिस्टमहरू पनि यसमा हामीले इन्क्लुड गरेका छौँ। अब इमर्जेन्सी एक्जिस्टका कुराहरू पनि छ है। एउटा बिल्डिङलाई र एउटा रिसोर्टको लागि चाहिने मापदण्डहरू हामीले पुरा गर्न खोजिरहेका छौँ यसमा।
वाइबी सर,
अब वाइबी सर, यो चाहिँ जुन सेन्ट्रल ग्रुप अफ कम्पनीले जसरी यो लगानीको एउटा उत्साह देखाइरहेछन्, नेपालभरि नै मान्छेहरूलाई be example, don't give example, be example भनिन्छ, त्यो तरिकाले हजुर लागिरहनु भएको छ। दिन खोजेको सन्देशलाई स्पष्ट राखिदिनु।
होइन, मैले योभन्दा अगाडि पनि भनेको कि सेन्ट्रल ग्रुप अफ कम्पनीलाई मैले लिड गरिरहेको छु अहिलेसम्म र हामीले उच्च शिक्षाको लागि विदेश जाने, नेपालमै तालिमहरू लिएर केही आफ्नो खुट्टामा उभिने, नेपालमै एकाडेमिकली ब्याचलरहरू गर्ने हामीले प्रोग्रामलाई त देखाइसक्यौँ, सफल गराइसक्यौँ। यसकै रूपमा चाहिँ हामीले यहीँ केही गर्न सकिन्छ, केही हुन्छ। मैले यहीँ पढेर यहीँ बसेर विदेश नगइकन यहाँ केही गरेको छु भने मैले यहाँ धेरै पोटेन्सियल देख्छु, धेरै सम्भावनाहरू देख्छु, हरेक क्षेत्रमा सम्भावनाहरू देख्छु। स्वास्थ्य, शिक्षा, टुरिज्म लगायत अन्य सबै क्षेत्रमा सम्भावना देखेको र सफल हुँदै गएको भएर पक्कै पनि यो हाम्रो चाहिँ रिसोर्टको कन्सेप्ट, ओभरसिजको कन्सेप्ट, त्यस्तै हाम्रो रियल इस्टेटको कन्सेप्ट, त्यस्तै हामीसँग अरू ट्राभल एन्ड टुरिज्मको कन्सेप्ट, गार्मेन्टको कन्सेप्ट, मिडियाको कन्सेप्ट, हरेक कुरा यहाँ सफल हुन्छ भन्ने कुरा म आफू एक किसिमले अहिलेसम्म गरेको 23 वर्ष सङ्घर्ष गरेको जुन सफलता मैले पाइरहेको छु त्यसले सिकाएको छ कि स्योर सफल भइन्छ। यहाँ नाम दाम इज्जत सबै गर्न सकिन्छ, पोसिबल छ नेपालमा, गर्नुपर्छ भन्नेमा म अगाडि बढेको छु। त्यही नै छ। धन्यवाद।
अहिलेको अवस्था, यो मन्दीको अवस्था, भएका व्यवसाय पनि धराशायी भइरहेको अवस्था, छोड्नुपर्ने, सेल गर्नुपर्ने अवस्था, तपाईँ चाहिँ नयाँ बिल्डिङ थपिरहनु भएको छ, रिसोर्ट बिल्डिङ थपिरहनु भएको छ।
अब यस्तो छ, मैले व्यवसाय गरिरहेको छु, मैले जुन व्यवसायहरू गरिरहेको छु त्यहाँबाट के छ, मलाई मेरो बिजनेस राम्रो भइरहेको छ, मसँग प्रफिट छ, नभयो भने मलाई ब्याङ्कले पनि पत्ताउँछ, अनि मैले चाहिँ राम्रो राम्रो गर्दै म त्यसरी अगाडि बढिरहेको छु, म सफल हुँदै गइरहेको छु, म अगाडि नै बढिरहेको छु, मेरो कम्पनी प्रफिटमा छ। होला मन्दीको कारणले हरेक बिजनेसहरू तपाईँको चलाउन नजानेर होस् अथवा मन्दीको कारणले होस् अथवा विभिन्न चाहिँ तरिकाले उहाँहरू अन्य बिजनेसहरूमा समस्या भएर कतिहरू पलायन हुँदैछ भने त्यो उहाँहरूको कुरा हुन्छ। तर म चाहिँ सफल भइरहेको र यहाँ केही हुन्छ भन्ने देखेको भएर र भइरहेको कारणले ममा चाहिँ उत्साह नै जागिरहेको छ।
सेन्ट्रल कलेज चाहिँ एउटा ब्रान्डिङ हो, विदेश विद्यार्थीलाई पढ्न पठाउने अथवा स्वदेशमा के गर्ने भनेर चाहिँ छ होइन। त्यो ब्रान्डिङले यस्तो धेरै ठाउँमा लगानी गरिरहँदा यता डाइभर्ट हुने हो कि ध्यान के हो त्यस्तो लाग्छ लाग्दैन?
होइन, सेन्ट्रल कलेज हिजोको दिनमा जापानको ब्रान्ड हो भनिएको थियो, अझै पनि त्यो मान्छेले छोडेको छैन। तर अहिले आएर युके, अमेरिका, अस्ट्रेलिया, तपाईँको क्यानाडा, साउथ कोरिया, युरोप हरेक देशमा पठायो। युकेमा सबैभन्दा धेरै विद्यार्थी 100 प्लस पठाइसक्यो एक वर्षमा, कोरिया पठाइरहेको छ, हरेक देशको ब्रान्ड हुँदै गएको छ। ब्याचलर प्रोग्राम त्रिभुवन विश्वविद्यालय फेलर प्रोग्राम भनेर भनिएकोलाई अहिले सफल बनाएर देखाएको छ, उदाहरणीय बनाएको छ। सेन्ट्रल कलेजले हात हाल्दा लगानी गर्दा जुन सेक्टर पनि सफल भएको छ। यसको मतलब के बुझौँ भने जसले इन्डस्ट्रीमा लगानी गरिरहेको छ सायद उहाँहरूसँग हरेक किसिमको त्यो कुराहरू पुगेन कि अझै अध्ययन अनुसन्धान अझै लगाव गर्नुपर्ने हो कि भन्ने कुरालाई यसले जनाउँछ।
मान्छे कन्सल्टेन्सी चलाउन यति गाह्रो भइराखेको छ, कलेज चलाउन गाह्रो भइराखेको छ, तपाईँले त त्यताको प्रफिटले यता लगानी गरिरहनु भएको छ, यो बारे के भन्नु?
अब यस्तो छ, कन्सल्टेन्सी चलाउन नि गाह्रो भएको छ, यहाँ ब्याचलर कलेजहरू खाली भयो भन्ने पनि कुरो सुनिएको छ, हाम्रोमा भरिभराउ छ। त्यस्तै अब यो होटलहरू सबै मन्दीमा गयो भन्ने पनि कुरो सुनिएको छ। हामीले इन्टरनेसनल नेटवर्क अहिलेबाट सुरु गरिसकेका छौँ। अब डिजिटल पोर्टल बनाएर हामीले चाहिँ इन्टरनेसनल टुरिज्म गेस्टहरूलाई चाहिँ अहिलेदेखि हाम्रो यो छ, 3 वर्षपछि ओपन हुन्छ, तपाईँले बुकिङ गरौँ भने हामी बुकिङ खुला गर्छौँ। हामी अब डिजिटलमा गइसकेका छौँ। त्यो कारणले गर्दा हामीले ती 4 वर्षपछि गर्ने कुरालाई अहिलेदेखि नै हामीले डिजिटल पोर्टल डेभलप गर्दैछौँ, जसले गर्दाखेरि हाम्रोमा बुकिङ गर्नुपर्छ 4 वर्ष अगाडिदेखि नै यहाँ बस्नको लागि। त्यो बनाउँदै त्यो आफूले बनाउने हो, नलेजले, अनुभवले, लिङ्कले, सम्बन्धले, देश हेरेर देश विदेश घुमेर हरेक अनुभव लिएर त्यो बनाउने हो। त्यसमा सेन्ट्रल ग्रुप अगाडि बढिरहेको छ, आजसम्म सफल भइरहेको छ। होला भोलि कुनै तरिकाले असफलता त कहीँ ठोकियो भने उसले विचार गर्ला, नत्र भने एग्रेसिभली अगाडि बढिरहेको छ।
यसको लोकेसन चाहिँ सौराहा चोकमा कि भित्रै?
हजुर,
यो रत्ननगर 1 सौरा चोकबाट थोरै अलिकति यता सौरा नै एरियामा पऱ्यो भनेपछि सौरामै भयो।
जहाँ सेन्ट्रल कलेज बन्दै
चित्र
हजुर
बन्ने भनेको
लगभग 300 मिटरभित्र
हजुर, 300 मिटर सौरा चोकबाट
सौरा चोकबाट 300 मिटर उता।
भित्र
यता यता
यता के?
सौरान
यही हामी आउने बाटोमै।
छ त बोर्डै छ त रोड गरिसक्नु भएको छ।
हजुर,
हुन्छ सर, टुङ्गाइदिनु।
हस्।
हस् त, धन्यवाद।
धन्यवाद। अब हामी हाम्रो यो जुन आजको एकदमै शुभ साइडमा छौँ, आज हामीले जुन साइनिङ सेरोमनी गर्ने भनेर सेन्ट्रल ग्रुपका अध्यक्ष आदरणीय चेयरम्यान वाइबी सरसँग र एसवन बिल्डरको बिचमा चाहिँ हाम्रो यो प्रोजेक्टको बिचको चाहिँ एउटा साइनिङ सेरोमनी हामी गर्दैछौँ। सायद यता पनि गरौँ प्लिज।
यहाँ पनि गरौँ होइन। ओके, हो होइन, छाप त होइन, यो सिग्नेचर।
म यो कार्यक्रममा हाम्रो एसवन बिल्डरको टिमलाई नै अगाडि आइदिनु होला र एउटा फोटो हाम्रो दाइसँग सबैजनासँग प्लिज।
ल सेन्टरको टिम पनि अगाडि आउनु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।